नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमालेलाई जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्नु गलत भएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष नेपालले एमालेको आठौं र नौौं महाधिवेशनले जनवादलाई मार्गदर्शक सिद्धान्त भनेर पारित गरेकाले त्यसलाई मानेर हिँडेको भनेर केपी ओलीलाई दोष दिन भने नहुने अध्यक्ष नेपालको भनाइ थियो। आइतबार काठमाडौँमा आयोजित नेपाल समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले समाजवादी युगमा जनवादलाई मार्गदर्शक सिद्धान्त भन्न नमिल्ने र यसको औचित्य समाप्त भयो भनेर भन्न पनि नमिल्ने बताउनुभयो। अध्यक्ष नेपालले पार्टीले समाजवादी विचारधारा अघि सारेको दावी समेत गर्नुभयो।
क्रान्तिको चरणमा समाजवादी क्रान्तिको कार्यक्रम लिनु पर्दछ भन्ने विचार अगाडि सार्यो। अरू पार्टीले भन्न सकेका छैनन्। हिजो आठौँ महाधिवेशनले, नौ महाधिवेशनले पनि धेरै गलत कुराहरू अगाडि सार्यो। जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेर, अनि त्यही मार्गदर्शक सिद्धान्तमा अहिले केपी ओली चलिरहेका छन्।
यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादी क्रान्तिको युगमा पनि एमाले मार्गदर्शक सिद्धान्त जनवाद भनेर हिँड्नु लज्जास्पद भएको टिप्पणी गर्नुभएको छ। उहाँले समाजवादका कुरा गर्नेहरूले त्यसको वैचारिकता र सैद्धान्तिक चुनौतीहरूलाई पहिचान गरेर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
आएको यो अधपतन रूपान्तर हो कि होइन? अधपतन हो कि होइन? त्यो अधपतन हो नि। 14 वर्ष जेल बसेका मान्छे अहिले समाजवादी क्रान्तिको युगमा जब हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर हिँडिरहेको लज्जास्पद कुरा हो।
कार्यक्रममा महासचिव घनश्याम भूषालले नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेपालमा समाजवाद ल्याउन नसक्ने बताउनु भएको छ। उहाँले नेकपा एमाले व्यक्ति पूजामा अझै केही समय अल्झिरहने पनि बताउनुभयो।
नेकपा एमाले गर्दैन भनेर मैले भने, किन त्यो नगर्नका लागि बनेको पार्टी हो। त्यो एक हिसाबले व्यक्ति पूजा, उसले के गर्छ भन्दा आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ, त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ। व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ।
महासचिव भूषालले समाजवादी क्रान्तिका योजना र कार्यक्रमहरू 2075 सालमै गर्नुपर्ने भए पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीको 9 महाधिवेशनमा पराजित हुँदा सम्भव नभएको जिकिर गर्नुभयो।